त्यस्तै नेपाल आर्मीको लागि चाहिँ लिखित परीक्षा भयो, त्यसपछि एउटा वियरिङ परीक्षा सम्बन्धी पनि एउटा परीक्षा हुन्छ, जसमा चाहिँ वियरिङ परीक्षामा चाहिँ बुँदा नम्बर 1 मा शरीरको अङ्गहरू सामान्य भएको हुनुपर्ने है। जस्तै मानिसमा हुनुपर्ने अङ्गहरू सामान्य भएको, हातखुट्टा लामो छोटो हुन नहुने, खुँडे हुन नहुने, ढाड कुप्रो हुन नहुने, शरीर पुरा झुकाउन सक्ने हुनुपर्ने, जिउ कोल्टे परेको हुन नहुने भन्ने छ। त्यस्तै बुँदा नम्बर 2 मा शरीरमा अस्वाभाविक दागहरू भएको हुन नहुने भन्ने छ है। दागहरू नभएको हुनुपर्ने, रोग वा चोटपटकको कारण अनुहारमा अस्वाभाविक छ्याका भएका हुन नहुने, अनुहार र टाउकोमा अस्वाभाविक ग्रहणको टाटो बर्थमार्क हुन नहुने, खत र दाग भएर रूप नै बिग्रिएको हुन नहुने, यस्तो बर्थमार्कहरू हुन नहुने, यिनीहरू विभिन्न कुरा छ। त्यस्तै आफैले जानाजानी बनाएको खत, अक्षर, नाम वा दाग भएको हुन नहुने भन्ने छ। शरीरको कुनै पनि भागमा ट्याटु मार्क हुन नहुने भन्ने छ। त्यस्तै बुँदा नम्बर 3 मा हातखुट्टा बाङ्गोटिङ्गो नभएको, औँलाहरू ठिक भएको र धेरै चेप्टो पैताला नभएको, फ्ल्याट फुट नभएको भन्ने छ। हातखुट्टा बाङ्गोटिङ्गो भएको हुन नहुने। अनि हत्केला आकाशतिर फर्काई सिधा गर्दा कुइनातिरको हातको कोण पुरुषको हकमा 5-10 डिग्री र महिलाको हकमा 5-15 डिग्रीभन्दा बढी हुन नहुने भन्ने छ। हातखुट्टाको औँलाहरू जोडिएको खप्टिएको हुन नहुने भन्ने छ। हातखुट्टाको औँलाहरू अस्वाभाविक रूपमा फाटिएर नजोडिने हुन नहुने भन्ने छ। त्यस्तै फ्ल्याट फुट धेरै चेप्टो पैताला हुन नहुने भन्ने छ। त्यस्तै बुँदा नम्बर 4 मा घुँडाको अवस्था भनेर दिएको छ। यसमा चाहिँ नक्नी भन्ने छ, जसलाई सतर्क पोजिसनमा उभिँदा घुँडा नजोडिने हुनुपर्ने भन्ने छ। अनि बो लेग भन्ने दुवै खुट्टा जोडेर उभिँदा घुँडा बीच 8 सेन्टिमिटरभन्दा धेरै ग्याप हुन नहुने भन्ने छ है। त्यस्तै बुँदा नम्बर 5 मा शरीरमा मुसा नभएको भन्ने छ। त्यो जुन मुसाहरू आउँछ त्यो हुन हुँदैन। कुनै पनि भागमा छरिएर धेरै सङ्ख्यामा मुसा भएको हुन नहुने, बेरिङ चेक जाँचको समयमा कैफियतमा मुसा भएको भनी जनाउने र निज उम्मेदवारलाई विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएमा मुसाको प्रकृति हेरी फिट हुन सक्ने भनी जानकारी गराउने पनि व्यवस्था रहेको छ है। त्यस्तै बुँदा नम्बर 6 मा दाँत नझरेको हुनुपर्ने, दाँत झरेको भएमा फिक्स दाँत लगाएको हुनुपर्ने, तर बुद्धि बङ्गारा झरेको भएमा दिन सकिने भन्ने छ। दाँत आरसिटी गरेको भएमा क्याप लगाएको हुनुपर्ने, अगाडिको दाँत बाहिर निस्कन गई दुवै ओठ जोड्दा बाहिर देखिन नहुने, दाँत किराले खाएको भए दाँत भरेको हुनुपर्ने भन्ने छ। त्यस्तै अगाडिको दाँतहरू दुई मिमीभन्दा बढी फाटिएको हुन नहुने भन्ने छ। अनि बुँदा नम्बर 7 मा धुबी भएको हुन नहुने भन्ने छ है। सर्ने किसिमको धुबी चाहिँ हुन नहुने छ। शरीरमा अस्वाभाविक देखिने धुबी हुन नहुने, यस्तो छ। यसमा पनि केही प्रावधानहरू छन्। त्यस्तै बुँदा नम्बर 8 मा कपाल नझरेको अथवा कपाल नफुलेको हुनुपर्नेछ। कुनै किसिमको रोगको कारण धेरै कपाल झरेको हुन नहुने, धेरै मात्रामा कपाल फुलेको हुन नहुने भन्ने छ है। त्यस्तै 9 मा आँखा डेढो नभएको र आँखा चिम्लन सक्ने भन्ने छ। डेढो आँखा भएको हुन नहुनेछ। दुवै आँखाको आकार समान भएको हुनुपर्ने, दायाँ हात चलाउनेको हकमा बायाँ आँखा र बायाँ हात चलाउनेको हकमा दायाँ आँखा चिम्लन सक्ने हुनुपर्ने भन्ने छ है। त्यस्तै बुँदा नम्बर 10 मा प्रष्ट बोली भएको, भकभकाउने र लठ्यौरी हुन नहुने भन्ने छ है। प्रष्ट बोली भएको चाहिँ हुनुपर्ने। त्यस्तै भकभकाउने, लठ्यौरो तथा तोते बोली नभएको र प्रष्ट बोली भएको हुनुपर्ने। यो नोट दिएको छ, उम्मेदवारहरूको शारीरिक बनावटको कारण सैनिक कार्यमा क्षमतामा असर पर्ने हुन नहुने भन्ने छ है। यसरी चाहिँ शरीरको स्वस्थताको पनि ख्याल गर्नु पर्यो आफूले फर्म भर्नुभन्दा अगाडि। यो नेपाल आर्मीमा यसलाई चाहिँ बियरिङ परीक्षा भनेर भनिन्छ है यसलाई चाहिँ।